अन्तु, जहाँ सूर्यको किरणले नेपालको पहिलो भूमि चुम्छ। अन्तु पोखरी, जहाँ चियाको बगान र सल्लाहले सुन्दरता थपिदिएको छ। र कन्याम, जहाँका पहाडका भिरालोहरू हरियो गलैँचा रूपी चियाले ढाकिएका छन्। यो सबै स्थान मिलेर बन्छ इलाम। आज हामी यही स्थानहरू घुम्नेछौँ र यो सुन्दर स्थानहरूको बारेमा जानकारी पनि लिनेछौँ। मेरो पूर्वी नेपालको पहिलो भिडियोमा हामी काठमाडौँबाट धरान हुँदै झापा र कन्यामको थोरै सुन्दरता देखाएका थियौँ। आजको भिडियोमा भने हामी पूर्ण रूपमा कन्यामको बारेमा जानकारी लिनेछौँ।
इलामको चिया विश्व प्रसिद्ध नै मान्नुपर्छ।
यहाँको ललिपप र छुर्पीको बारेमा कुरा गर्नेछौँ।
यो सबभन्दा पुरानो चाहिँ खासमा चाहिँ यो वास्तवमा मैले जानेको चाहिँ इलामको बम्बई छन्।
अनि अन्तु पोखरीको सुन्दरतामा रमाउनेछौँ।
पहिले चाहिँ यहाँ सानो चाहिँ पोखरी नै हो खासमा मैले सुने अनुसार चाहिँ, अनि अलिकति यसलाई बढाएको भन्ने चाहिँ सुने हो।
र श्रीअन्तु डाँडाबाट सूर्योदय निहाल्नेछौँ।
के चाहिँ होला, धेरै डाँडा काँडामा सूर्योदय त हेरिरहेको भन्ने खालको लागेको थियो, तर यहाँको सूर्योदयको त्यो कलर, त्यो निस्किँदाखेरिको मोमेन्ट is wow.
आज पनि हामीसँग हुनुहुन्छ पूर्वी ब्लुजका सचिन सर। हामीलाई उहाँले नै घुमाउँदै हुनुहुन्छ। स्वागत छ पूर्व नेपालको यो दोस्रो कन्याम र श्रीअन्तुको भिडियोमा।
यतिखेर चाहिँ म इलामको कन्यामको प्रवेशद्वारमा छु। ठ्याक्कै यो अहिले चाहिँ हर्कटे भन्ने बजार यहाँ तलपट्टि छ। यो चाहिँ सबै एरियालाई कन्याम भन्छ। अनि पूर्वको क्षेत्रमा सबैभन्दा पपुलर डेस्टिनेसन, टुरिज्म डेस्टिनेसनको रूपमा प्रचलित पहिलेदेखि नै सबैले सुन्छ भने पूर्वको इलाम भनेर चाहिँ सबैले सुन्नुभएको हुन्छ। यो कन्याम चिया बगानको रूपले पनि एकदम प्रचलित छ। जहिले चिया नेपालमा भित्रियो 2028तिर पहिलोचोटि यहाँ चिया खेती गर्नको लागि पहिलोचोटि रोपिएको थियो। र इन्ट्रेस्टिङ कुरा चाहिँ के थाहा भयो भन्दाखेरि सचिन सरले भन्नुभयो, यहाँ पूर्व राजा वीरेन्द्र जतिखेर उहाँ राजकुमार हुनुहुन्थ्यो, उहाँ दुईजना नै ऐश्वर्यासँग आउनु भएर चाहिँ पहिलोचोटि पहिलो बिरुवा चाहिँ यता पारी रोप्नु भएको हो भन्ने खालको कुरो सुनिएको छ। That's interesting fact, मलाई थाहा थिएन। अनि अहिले चाहिँ धेरैजना पूर्व घुम्न आउने मान्छे चाहिँ कन्याम भनेर प्रायोरिटी दिएर चाहिँ आउनुहुन्छ।
यो चाहिँ अब दुई पात सुइरो भनिन्छ चियाको। अब अहिले त टिपिसकेको हो, हुन चाहिँ अब कलिलो मुना जति कलिलो त्यति राम्रो मानिन्छ अरे। अनि यो जुन बिचको सुइरो छ, यो सुइरो चाहिँ अब एक्सपोर्ट हुन्छ, धेरै राम्रो गुणस्तरको मानिन्छ सुइरो मात्रै चाहिँ। यो युरोपतिर कता कता जान्छ। अनि यसको नि ग्रेडिङ हुन्छ, A grade, B grade, C grade। अनि हामीले खाने सिटिसी चियाहरू त त्यो डी ग्रेड खोइ के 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 धेरै पछाडिको मात्रै हामीले खाने।
हो र? ए।
अनि अहिले त अब यो green tea, black tea, red tea होइन, अर्थोडक्स भनेर विभिन्न ग्रेडिङहरू गरेको छ। जस इलामको चिया विश्व प्रसिद्ध नै मान्नुपर्छ एक प्रकारले।
यो कति महँगो महँगोसम्म बिक्री हुन्छ हौ?
यो किलोकै अब लाखौँसम्म पर्छ अरे, लाखौँ लाख पनि पर्छ। तर कुन गुणस्तरको हो त्यो अब ठ्याक्कै हामी नेपालीलाई पनि थाहा हुँदैन क्या त्यस्तो। अब यो विदेश जाने चियाहरू हो।
सही रहेछ त।
जर्मन कि कुन देश, जर्मनी चाहिँ जस्तो लाग्छ मलाई चाहिँ सुने अनुसार चाहिँ।
जर्मनमा
केही समय इलामको प्रवेशद्वार हरकटे बजारको नजिकैबाट इलामको चिया बगान निहालिसकेपछि हामी कन्यामको फोटो जङ्सनतिर लाग्छौँ।
अहिले चाहिँ हामी फाइनल्ली कन्याम आएपछि कन्यामको प्रुफ देखाउनलाई चाहिँ कन्याम लेखेको ठाउँमा जाँदैछौँ यहाँनिर, होइन दाइ?
कन्याम लेखेको ठाउँमा आइपुगियो। कन्यामको पनि एकदम भाइरल ठाउँ हो यो चाहिँ, कन्याम लेखा भएर।
आइपुगेको छ, भाइरल ठाउँ।
कन्याम लेखेको ठाउँमा
टिकटै हो क्या हो? टिकटै लिनुपर्ने रहेछ त्यहाँ त। फाल्टा फाल्टै टिकट काटिदिनुहोस् त।
अब यहाँ रोकेपछि त्यहाँ रोक्न पनि पाइएन।
ए पार्किङको हो यो चाहिँ, यहाँ छिरेको पनि हो? ए होइन, ओके। म तपाईँहरूलाई अब कन्याम देखाउँछु, कन्याम लेखेको ठाउँ सूर्योदय नगरपालिकामा पर्दो रहेछ यो चाहिँ।
ठुलो।
अक्षरले कन्याम लेखेको यो स्थानमा फोटो र भिडियो खिचिरहेको यो मानिसहरूको भिड देखेर मन दङ्ग भएको थियो। पर्यटनको यो अफ सिजनमा पनि यति धेरै पर्यटक देखिनु एउटा यात्रीको लागि योभन्दा खुसीको कुरा के होला र?
स्माइल।
कन्याम लेखेको ठुलो अक्षरलाई फोटोको ब्याकग्राउन्ड बनाएर कन्याम पुगेको प्रमाण राख्न यहाँ आफ्नै धुनमा कोही फोटो खिचाउँदै हुनुहुन्थ्यो भने कोही भिडियो बनाउनमा व्यस्त हुनुहुन्थ्यो। अचम्मको कुरा त यहाँ देखिएको अधिकांश पर्यटकहरू भारतको सिक्किम र दार्जिलिङबाट नेपाली भाषीहरू हुनुहुन्थ्यो। र अझ खुसीको कुरा त धेरै पर्यटकहरूले हाम्रो सचिन सरलाई पुरी ब्लुजको नामले चिनेर कुराकानी गर्दा लागेको थियो। यही रमाइलो बीच हामीले पनि आफ्नै धुनमा हाम्रो क्यामेरा र ड्रोनबाट भिडियो र फोटो लियौँ। एउटा दुःखको कुरा चाहिँ बिस्तारै चिया बगानको बीचमा गएको पहिरोको दृश्यको थियो। समयमै यसमा पनि ध्यान जान्छ होला। यो स्थानपछि हामी फेरि थोरै अगाडि रहेको मुख्य पर्यटकीय बजार हुरहुरी डाँडातिर लाग्यौँ। यहाँ निकै चहलपहल देखियो। घुम्न आएका पर्यटकहरू यही बजार आसपासमा रमाउँदा रहेछन्। बीचमा सफा चिटिक्क परेको पिच रोडको वारिपारी टिनकै भए पनि यहाँको कोसेली बेच्न राखिएका त केही चिया खाजा खान धेरै नै पसलहरू भेटिए। यहाँ हामी पुग्दा कोही बजारमै घुमिरहेका थिए भने कोही घोडचडीमा रमाइरहेका थिए, कोही भने स्थानीय पूर्वेली पहिरनमा चियाको बगानमा फोटो खिच्न बगानतिर रमाइरहेका थिए। हामी केही बेर यहाँ घुमिरहँदा यहाँ पनि पुरी ब्लुजको नामले सचिन सर भनेर चिनेर गफगाफ गर्न र फोटो खिचाउन युवाहरू आइपुगे। पुरी ब्लुजको पहिचान निकै ठुलो बनिसकेको छ। एउटा यात्री पर्यटनलाई भिडियो मार्फत प्रचार प्रसारमा लागेको व्यक्तिलाई योभन्दा खुसीको कुरा के हुन सक्छ र?
ल रेडी, 1 2 3 स्माइल। एउटा अर्को ल, 1 2 3 स्माइल।
केही बेर गफगाफ गरिसकेपछि हामी यहाँको पुरा दृश्य हेर्न नजिकैको डाँडामा उक्लियौँ र केही बेर चिया बगानको दृश्य निहाल्यौँ। कन्यामको सबैभन्दा ठुलो आकर्षण भनेकै यहाँका घुम्ती परेका डाँडाहरूमा फैलिएका चिया बगान हो। टाढाबाट हेर्दा लाग्छ पहाडले हरियो मखमली गलैँचा ओढेको छ। यहाँका प्राकृतिक बनावट र चियाका बुट्टाहरूले गर्दा यो ठाउँ फोटो र भिडियो खिच्नको लागि नेपालकै उत्कृष्ट गन्तव्य मानिन्छ। यो स्थान बाह्रै मास हरियो रहन्छ। कन्याम वर्षौंदेखि नेपाली चलचित्र र म्युजिक भिडियोका लागि लोकप्रिय सुटिङ स्पट पनि हो। यहाँको शीतल हावापानी र रमणीय दृश्यका कारण आन्तरिक पर्यटकहरू पिकनिक खान र समय बिताउन यहाँ झुमिने गर्छन्। अहिले कन्याम वरपर निकै परिवर्तन गरिरहेको आकाशको दृश्यले पनि देखायो। पारीका मोडहरूमा रङ्गीबिरङ्गी कलरहरूको सुन्दरता अनि वरपर खुल्ला स्थानहरू जहाँ पर्यटकहरू रमाउन सकुन्, यो पनि खुसीको कुरा हो। इलामको कन्याम नेपालको एउटा यस्तो स्थान हो जहाँ बाह्रै मास पर्यटकहरू घुम्न पुग्दछन्। केही समय हामी यो दृश्यमा रमाइसकेपछि स्थानीय बजारमा स्थानीय चिया पिउन जान्छौँ।
ल यो कन्याममा आएर चिया, यहाँको स्पेसल चिया खाँदैछौँ, अदुवा पनि मिसाएको।
कस्तो लाग्यो सर चिया?
एकदम बवाल मिठो छ, टेस्टी छ।
मजा छ है?
साङडुप खाजाघर, साङडुप खाजाघर।
सान्द्रुप खाजा घर अरे यो।
साङदुक खाजाघरमा हामी चिया, यो यहाँको पहिलो चिया हो, मिठो बनाउनु भएको छ। धेरै धेरै धन्यवाद दिदी।
हुन्छ।
उहाँ व्यस्त हुनुहुन्छ फेसबुकमा।
आन्टी, तपाईँको पसलमा के के पाउँछ?
मेरो पसलमा भेज हो,
इलामको फेमस फेमस भनिदिनु ल।
हजुर, ए
भेज हो, तर थुक्पा, मोमो, चाउमिन, चिया, कफी, ए बिस्कुट, ब्रेडहरू सबै भेज हो मेरो।
सबै भेज, ओन्ली भेजर्स चाहिँ के पसल पो भन्नुभयो?
भेज हो। साङडुप खाजाघर,
साङडुप खाजा घर।
ए सान्दुक खाजाघरमा आउनु होला, यहीँनिर छ है, कन्यामको मुटुमा।
साङडुप खाजाघर।
इलामको चिया इलामकै कन्याममा बसेर पिएपछि हामी एकैछिन यहाँको कोसेली पनि लिन्छौँ। यहाँ पुगेपछि यहाँको छुर्पी र यहाँको ललिपप कसरी छुटाउनु?
विशेष गरेर यो चाहिँ मेन बजार, यहाँ चाहिँ तपाईँले इलाममा आउँदाखेरि कन्यामको कोसेलीहरू चाहिँ लान सक्नुहुँदो रहेछ। यो यहाँको विशेष विशेष के खास के हो यो चाहिँ?
यो यसो हो सर, यो चाहिँ इलाममै बनिएको, यो सबै यो तपाईँको दुधबाट बनिने परिकार हो कि। यसलाई चाहिँ अब ललिपप भनेर प्रसिद्ध छ। अब फेरि यो ललिपप भनिराख्दाखेरि त्यो केटाकेटीले यस्तो डल्लो सिन्काले चुस्ने ललिपप चाहिँ भएन यो, होइन? त्यो त तराईतिर त्यसरी चाहिँ ललिपप भनिन्छ। यो चाहिँ लामो लामो घोचा हुन्छ अनि यो विभिन्न चाहिँ ऱ्यापरहरूले दुधबाट, खुवाबाट बनिएको। विशेष गरी इलाम आइसकेपछि खाने अनि लाने पनि दुइटै।
यो चाहिँ, यो पनि त्यही हो होइन?
चिज त्यही हो, फरक।
चिज त्यही हो। इलाममै बन्ने, इलामबाटै पपुलर भएको होइन यो? पहिले धेरै पहिला मेरो बुवाको मुखबाट सुनेको थिएँ कि मैले।
ए यो सबभन्दा पुरानो चाहिँ खासमा चाहिँ यो वास्तवमा मैले जानेको चाहिँ इलामको बम्बईसन, यो बम्बईसनकै परिष्कृत रूप हो यो ललिपप। ललिपप चाहिँ अलि आधुनिकीकरण गरियो, तर यो चाहिँ हाम्रोभन्दा 2 पुस्ता अघिसम्म इलाम बजारमा चाहिँ बम्बईसन पाउने हो कि। बम्बईसन र बालुसाही भन्ने दुईटा मिठाई एकदमै हो। बालुसाही लोप भएर गयो अहिले, अब बम्बईसन चाहिँ अहिले हुन्छ। खासमा त यो कुरौनी दुधबाट बनिएको खुवा टाइपको।
यो चाहिँ माथिको चौरीको हो कि भैँसीकै जस्तो लाग्यो?
चौरीको त होइन सर, यो यतैतिरको सहकारीहरूले अथवा कुनै घर व्यवसायीहरूले बनाउने छुर्पी हो। चौरीको त सायदै यहाँ हुँदैन, चौरी पालन पनि हुँदैन, उतै माथि 5 थरै पुग्नुपर्छ चौरी भेट्न। अनि यो चाहिँ अब गाई भैँसीकै दुधबाट बनिएको हुनसक्छ मेरो विचारमा।
यस इलामको भनेर धेरै पपुलारिटी चाहिँ मैले सुनेको, सुदूरपश्चिममा सहित सुनेको चाहिँ यो हो। अब मैले बोकेको छु, मसँग जो जो भेट्नुहुन्छ तपाईँलाई एक एक पिस पुग्छ कि पुग्दैन होइन, त्यो अनुसारले। अनि यहाँ खासमा यो यसको विशेषता खास के हो खासमा? यो खास धेरै
कन्यामको सबैभन्दा ठुलो विशेषता चियाबारी नै हो। अनि थुम्का थुम्का परेर उठेका डाँडाहरू हुन्। अब अहिले त कृत्रिमता आयो होइन, अलिकति यो टहराहरू पनि हुन त अहिलेको यो आधुनिक सजावट पनि हो, राम्रो देखिन्छ यो पनि। त्यसै गरी यो धुपी सल्लाह, चिया बगान अनि थुम्काहरू चाहिँ विशेष लाग्छ मलाई पनि। जहिले जतिपटक आयो, धेरै नै आइयो यहाँ, नजिकै पनि पर्यो, जतिपल्ट आयो विशेषै लाग्छ कन्याम, साह्रै रमाइलो लाग्छ।
हो तपाईँ त यहीँ
अनि यहाँबाट हिमाली दृश्य त्यति मजाले देखिँदैन सर, कञ्चनजङ्घाको एउटा छेउ चाहिँ देखिन्छ, त्यस्तो मजाले हिमाल हेर्ने ठाउँ चाहिँ भएन यो। यो भने चियाबारी घुम्ने ठाउँ हो। अब अहिले आएर घोडा चढ्ने होइन, अनि अब विभिन्न यो एटिभीहरू राखिदिनु भएको छ। पहिले अब यहाँ के अरे प्याराग्लाइडिङ लगायतका परीक्षणहरू पनि भए, व्यावसायिक रूपमा सफल भएन, चलाउनु भयो, अहिले फर्केर जानुभयो, त्यो छैन। कन्याम आएर के गर्ने भन्दा चाहिँ यहाँको चियाबारी घुम्ने अनि यहाँको चिसो वातावरणमा रमाउने, त्यति मात्रै हो खासमा चाहिँ।
गर्मीमा चाहिँ धेरै पपुलर हुँदो रहेछ।
हो, तल तराईमा चाहिँ विशेष गरी यो बर्खाको समयमा अत्याधिक गर्मी हुन्छ, अनि थोरै लगभग हेर्नु न तल गर्मीबाट आधी घन्टा 45 मिनट आउँदा हामी चिसोमा आइसक्छौँ।
त्यही हो नि।
अनि त्यो हाम्रो देशको विविधता नै त्यही हो होइन।
यो पर्यटकको हिसाबले के धेरै जसो चाहिँ यता इन्डियाको बोर्डर भएर हो कि इन्डियाको बढी चाहिँ देखेँ मैले।
अहिले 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 गरेर सर यो धेरै अगाडिसम्म इन्डियन पर्यटक यसरी चाहिँ आउने थिएन। अहिले त यहाँ तपाईँले साँच्चै हिँड्नुभयो भने नेपालीभन्दा भारतीय बेसी भेटिन्छ र राम्रो पक्ष पनि हो सर।
त्यही भने अघि त्यहाँ
हामीले एउटा यो चाहिँ नजिकै अब यहाँबाट सिमाना वेस्ट बङ्गाल होइन, दार्जिलिङमा त्यत्रो बेसी पर्यटक जान्छन्, अनि त्यो पर्यटकहरू चाहिँ अब चाहिँ नेपाल पनि छिर्न थाले कि, त्यसले गर्दा हामीलाई त अब चाहिएको त पर्यटक नै त हो।
हो
तर अहिले अब छ्यास्स यहाँ वरिपरि हेरिराख्दाखेरि चाहिँ अब भारतीय पर्यटकहरू नै देखिने, अनि यहाँ व्यवसायीहरू पनि खुसी हुनुहुन्छ क्या यो कुरामा।
धेरै जसो
राम्रो पक्ष हो यो, एकदम राम्रो
मैले चाहिँ पोखरा घुम्दाखेरि चाहिँ धेरै इन्डियन टुरिस्टहरू चाहिँ देखिरहेको हो।
हो देखिने हो।
अनि यहाँ चाहिँ अब नजिकै बोर्डर भएर पनि नजिक भएर पनि होला।
यो चाहिँ बोर्डर नजिक पर्यो, अनि आफ्नै गाडीमा आउँछन्। अब भारतीय गाडीहरू ल्याउन त्यति धेरै अप्ठ्यारो पनि छैन, त्यो सुविधा काट्नै आउने, त्यो कारणले चाहिँ उनीहरू आफ्नै गाडी जस्तो अहिले गयो यहाँ अगाडि होइन। अब सिक्किमको, वेस्ट बङ्गालको, बिहारको पर्यटकहरू अत्याधिक मात्रामा आउने यहाँ
सही हो, यहाँ त बाह्रै मासै टुरिस्ट उत्तिकै हुँदो रहेछ। त्यसो भए कुन सिजन चाहिँ बढी चल्छ?
हो। यो चाहिँ तपाईँको गर्मी महिनामा चल्ने ठाउँ हो, चिसो ठाउँ भइदियो नि त, त्यो कारणले।
मनसुनमा के छ? मनसुनमा राम्रो हरियाली हुन्छ नि त।
मनसुनमा पनि राम्रो हो सर, पानी परुन्जेल मात्रै हो होइन, पानी रोकिएसकेपछि त हरियाली अझै बेसी खुल्छ। हुन त अब यो हरित इलाम भनिन्छ, वर्षको 12 महिना चाहिँ हरियो रहने, किनभने अब चियाबारीहरू छन् नि त, चियाबारीहरू जहिले हरियै रहन्छन्, त्यो कारणले रमाइलो छ सर एकदमै।
पूर्वको पपुलर ठाउँ कन्याममा यो आइसकेपछि नि फिल हुँदो रहेछ क्या टुरिस्ट एरिया भने। अहिले पनि मान्छे खास कम छैन नि त होइन?
छैन छैन छैन, यो त अफ सिजन हो नि सर, यो त अहिले मान्छे सलबलाउने बेलै होइन यो चिसोमा होइन।
बाबाले अब हामी यहाँबाट अब श्री अन्तुतिर जान्छौँ, जहाँ चाहिँ सूर्योदय सूर्यास्त होइन दुइटै हो नि त। त्यही भेट सूर्योदय।
सूर्यास्त त्यति राम्रो मानिँदैन। सूर्योदय चाहिँ किन विशेष भने त्यहाँ चाहिँ नेपालको पहिलो घामको झुल्को पर्ने ठाउँै हो।
ए
त्यो कसरी भन्ने कुरा अहिले भरे हामी हेरौँला त्यो।
ल हामी त्यतिखेर भन्छौँ है त। So exploring.
कन्यामको रमाइलोपछि अब हामी इलामकै र भनौँ भने नेपालकै पूर्व भागको अन्तिम स्थान श्री अन्तुतिर लाग्छौँ। कन्यामदेखि श्री अन्तुको बाटो अलिकति साँघुरो रहेछ, तर सजिलो थियो। कन्यामबाट 1 घन्टा जतिको यात्रापछि हामी श्री अन्तुको फेद अन्तु पोखरी नजिकै पुग्छौँ।
सो अहिले चाहिँ हामी श्री अन्टु भन्ने ठाउँ आइपुग्यौँ। श्री अन्टु पनि सेम लाइक त्यो कन्याम जस्तै रहेछ। यहाँ ढुपी श्री अन्टु होमस्टे हेर्छौँ के के छ है त, तपाईँहरूलाई म देखाउँछु यहाँभित्र। तर I think बवालै छ जस्तो लाग्यो मलाई। यहाँको यसो सबै हेर्दाखेरि टिपिकल होइन, बस्नु नै यस्तोमा हो यार।
पोखरीको नजिकै सचिन सरको काकाको होमस्टे रहेछ। हामी बास पाइन्छ कि भनेर यतै लाग्यौँ र काकीलाई भेट्यौँ, तर दुर्भाग्य हामीले बास पाएनौँ। स्कुलको भ्रमणले गर्दा पुरै प्याक। तर हामी यहाँको विशेष चिया भने पिउँछौँ।
यहाँ बवाल बवाल छ फेरि पर्यटकको लागि। यो चाहिँ श्री अन्तु होमस्टे हो होइन?
ए हजुर,
यहाँ हेर्नु एउटा ए अन्तु होमस्टे चाहिँ हो है फेरि। श्री Antu चाहिँ अर्को छ फेरि, एटेच टोयलेट बाथरुम सहितको है।
Shri Antu homestay. Oh my god, बवाल रहेछ ल।
टाढाको यो काठहरूले घेरेको
Antu homestay,
Top of the world photo पनि।
अन्तु होमस्टेमा हामी श्री अन्तुमा पुगेका छौँ। अनि हाम्रो सचिन सरको काकीको होमस्टे अन्तु होमस्टेमा छौँ। अब यहाँ महोत्सव छ भन्ने कुरो गरेर चाहिँ यहाँ होटेलमा होमस्टेमा आज बास पाइन्छ कि पाइँदैन, हामी भर्खर पुगेर एक्सप्लोर गर्दैछौँ। अब यता भोलि बिहानको सनराइज हेर्ने भन्ने हाम्रो मेन उद्देश्य हो। बस्न पाइन्छ कि पाइँदैन पहिला त्यो हेरौँ।
बास पाइन्छ पाइँदैन, बास पाइएन भने फेरि फर्किनु पर्ने हुन्छ उतै। यस्तो रहेको छ है। गाडीलाई मजाले कभर गरेर राख्नु भएको छ।
चिया पिउँदै गर्दा अँध्यारो हुने लागेकोले म यहीँबाट ड्रोन उडाएर यहाँको दृश्य कैद गर्न लागेँ। अन्तो पोखरी निकै सुन्दर रहेछ। वरिपरि चिया बगान अनि नयाँ बनेका होटलका सुन्दर संरचनाहरू, बीचमा धुपी सल्ला र सल्लाका बोटहरूको पोखरीमा देखिने छायाले पोखरीलाई झनै सुन्दर देखाउँदो रहेछ। पोखरीको बाँकी विशेषता त केही छिनमा सचिन सरले पोखरीको बीचमै बयान गर्नुहुनेछ एकैछिनमा। यहाँ महोत्सव र मेलाले गर्दा होटलहरू सायद प्याक हुन सक्छ भनेर अब हामी होटल बुझ्न लाग्यौँ।
हामी आन्टीको घरबाट चिया सिया खाएर ड्रोन उडाइ उडाइ ड्रोन भ्यू देखाइ।
उडाइ उडी उडाइ उडी अन्तु पोखरी श्री अन्तुको अन्तु ताल मजाले यस्तो बवाल खिचेको छु, हेर्नुहोस् है।
हेर्नुहोस् है, हेर्नुहोस् गाइज। अनि हामी चाहिँ फेरि होटल खोज्नुपर्ने हुन्छ कि यहाँ चाहिँ मान्छे त बाबा कति आएको, पुरै डुङ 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 लाइनै छ यार। सबभन्दा त कपालहरू के आमा पछाडि बाइकमा पछाडि च्याप्प समाएर।
हामी चाहिँ फेरि गाडीमा छौँ नि, फेरि
हामी त फेरि गाडीमा हो, केटाकेटी हो, गाडीमा हो हामी त। सक्छ त हामीलाई कसैले सक्दैन नि फेरि
साह्रै मजा लाग्यो गाडीमा, साह्रै मजा लाग्यो गाडीमा।
लग्जरियस गाडीमा। गाडी फेरि खतरा पाराले चलाउनु पर्छ नि फेरि यहाँ फेरि टक्क लगाएर।
गाडी चाहिँ अहिले प्याक हो। शुक्रबार शनि शुक्रबार बेलुका चाहिँ उतैबाट नमिलायो भने रुम पाइँदैन, फर्किन्छन् फिकलतिर।
ल अब ऊ यता अगाडि तालको छेउमा हामी
होटलको बास खोज्ने क्रममा सचिन सर पहिले बस्नुभएको होटल रसेटो कटेजतिर जाने भयौँ।
रसेटो कटेजमा हामी रुम हेर्नलाई जाँदैछौँ। यस्तो छ हाम्रो यतातिरको भ्यू।
लु हालिदिनुहोस् लुगा, के अरे ब्याग लगेज के के छन्।
बवाल हुन्छ ल।
यही रुम ठिक छ,
यो चाहिँ हाम्रो रसेटो कटेज।
कटेज
यहाँ चाहिँ अन्तु पोखरीको वरिपरि चाहिँ कटेजहरू चाहिँ बढिरहेछ।
हो।
हामी चाहिँ आज अन्तुको नजिकै रहेको रसेटो कटेजमा चाहिँ बास बस्छौँ।
ल धन्यवाद। म यहाँको छु देखाउँछु यहाँ के के देखिने रहेछ। यहाँबाट फायर क्याम्प रहेछ यहाँ मस्तको, अलिअलि भ्यूहरू पनि देखिने रहेछ यहाँबाट। तर क्याम्प चाहिँ क्याम्प फायर गर्नुको लागि मिल्ने, त्यतिर जङ्गल होइन। अनि क्याम्प फायर गर्नुको लागि चाहिँ उतापट्टि एउटा स्पेस प्राइभेट प्राइभेट रहेछ, अनि यतातिर रहेछ कटेजै कटेज भएको।
पहाडीपट्टिदेखि सबै इन्डिया त हो।
यो सब इन्डिया हो त्यो।
इन्डिया हो
मिरिक त कुन पो पर्यो?
हजुर, यहाँ मिरिक यता पर्छ अलिकति यसो।
ल।
त्यो पर खरसाङ हो नि होइन?
हजुर, खरसाङ अनि यसो अलिकति छड्के यता पर्छ। यहीँ त हो पशुपति नगर, तपाईँको यो माथि डाँडा छ नि त्यहाँनिर पशुपति नगर। अब यो हाम्रो मेची खोला यो ठ्याक्कै सर्टै बोर्डरै त्यही हो।
खोजबाट मेची खोला तल तल।
ए यहाँ तल मेची खोला तल छ इन्डिया।
हिँड्दै जाँदा त हामी 20 मिनटमै पुग्छौँ नि। हजुर, सर्टकट। अनि यहीँ अब तपाईँको त्यो यही त हो, पारि ओकैटी भन्ने ठाउँ यही हो ठ्याक्कै।
ए
त्यसपछि उता इन्डिया।
ऊ चाहिँ डाँडा इन्डिया हो, ऊ त्यो देखिएको सबै इन्डिया
यो अगाडिको इन्डिया डाँडा, ए इन्डिया हो।
यही तलको चाहिँ हाम्रो भयो यहाँको चाहिँ।
जस्तो पारिस देखिनु भएको छ नि
खोला तल महाकाली खोला, मेची
खोला खोजदेखि उता, मेचीदेखि उता।
मेची
मेची खोला, म त महाकाली, मेची चाहिँ तलपट्टि खोलामा।
महाकाली त
ए ल,
महाकालीको मान्छे हो नि त उहाँ,
म त उता महाकालीबाट मेची आइयो त।
ए लु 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 ल,
उहाँ डोटीको मान्छे।
रसेटो कटेजमा ठाउँ पाएपछि हामी भने अन्तु पोखरी घुम्न निस्क्यौँ।
श्री अन्तु परिक्रमा गर।
आकाशबाट सुन्दर देखिएको अन्तु पोखरी नजिकबाट झनै सुन्दर देखिँदो रहेछ। हामी बेलुकीको समयमा पोखरी वरिपरि घुमिरहँदा यहाँ पर्यटकहरू आफ्नै धुनमा रमाइरहेका थिए। कोही पोखरीको वरपर हामी जस्तै पैदल यात्रा गर्दै हुनुहुन्थ्यो भने कोही तालमा बोटिङ गरेर रमाइलो गरिरहेका थिए। पोखरीको वरपर सजिएर बनेका कटेजका सुन्दर संरचनाले झनै आकर्षक बनेको थियो पोखरीको वातावरण। हुन त यहाँको सूर्योदयको दृश्य नै यहाँको मुख्य आकर्षण हो, तर यहाँका मान्छेहरूको बोली र होमस्टेको त्यो आतिथ्यताले झन मनै लोभ्याउँछ। आँगनमै टिपेको ताजा चियाको चुस्की लिँदै अन्तु पोखरीको शान्त पानीमा परेको पहाडको छाया हेरिरहँदा लाग्छ जिन्दगीका सारा तनाव त यहीँ कतै बिलाएर गए। यहाँ न सहरको कोलाहल छ न त दौडधुप छ, त केवल सल्लाहका रुखहरूको सुसाई र चियाबारीमा काम गर्ने दिदीबहिनीहरूको मधुर हाँसो। साँच्चै भन्नुपर्दा पूर्वको यो कुना एउटा यस्तो ठाउँ हो जहाँ पुगेपछि मान्छेले घर फर्किने कुरा त बिर्सिन्छ नै, बरु आफ्नै मन पनि यहीँ कतै छोडेर आउँछ।
यो श्री अन्तुको अन्तु पोखरीमा आउँदाखेरि साह्रै गजब लागिरहेछ। यो के भन्नुभयो तपाईँले? आर्टिफिसियल भन्नुभयो है?
पहिले चाहिँ यहाँ सानो चाहिँ पोखरी नै हो खासमा, मैले सुनेअनुसार चाहिँ, अनि अलिकति यसलाई बढाएको भन्ने चाहिँ सुने हो। जे होस् रमाइलो छ सर, होइन?
मानव निर्मित हो यो?
होइन, प्राकृतिकै भनौँ, मानव के भन्ने अब अलिकति चोखोला बनाएको।
प्राकृतिक सिमसार भन्नुभएको थियो नि अघि, सिमसार।
यो पहिलेदेखि नै छिपछिपे सिमसारै क्षेत्र अरे, तर बढाएको चाहिँ हो है सर, फेरि अलिकति पोखरीलाई आकार बढाएको चाहिँ हो।
ए बढाएको चाहिँ हो है। यस्तो बवाल लाग्यो। अब यो श्री अन्तु खासमा मैले सुनेको चाहिँ सनराइजको पपुलारिटी चाहिँ बढी सुने हो, होइन?
हजुर, सनराइज, सूर्योदयको लागि एकदम एकदम।
सनराइज सूर्योदयको।
यहाँको सूर्योदय भएर नै तपाईँको यो सम्पूर्ण नगरपालिकाको नाम पनि सूर्योदय नगरपालिका राखिएको छ।
ए ओके, चिसो
यो चाहिँ विशेष के भने नि सर, जस्तो अब हामी अहिले नेपालको पूर्वी अन्तिम अन्तिम भेगमा छौँ। अब यहाँदेखिको गहिराई भनेको मेची खोला हो, मेची खोलादेखि पारी भारत हो।
लास्ट नै भनौँ न।
अनि अन्तु डाँडा चाहिँ लगभग पूर्वीय डाँडा, जहाँ चाहिँ सूर्यको पहिलो प्रकाश पर्छ नि त बिहानै, घामले छुने,
नेपालको भूमिमा सूर्यले पहिलोचोटि जुन भूमि छुन्छ त्यो सूर्य अन्तु हो।
त्यो हो। र त्यहाँबाट फेरि सूर्य उदय हुँदै गरेको सबैभन्दा पूर्वमा देखिन्छ, किन डाँडामा छ। अब भोलि त्यो अनुभव गरौँला होइन।
भोलि बिहान।
अनि सबैभन्दा पूर्वमा भएको देखिने घाम त निस्किने बेलामा त यहीँ हो पक्का, त्यसमा त फरक पर्दैन।
ए त्यही त, त्यो त डाउट छैन, नो डाउट।
अनि त्यो हिसाबले चाहिँ सूर्योदय र घामको पहिलो झुल्को पर्ने स्थान पनि भन्छन् क्या यहाँ चाहिँ। अनि अहिले त पर्यटनले हेर्नु न, बाफ्रे है।
त्यो इन्डियाबाट म्याक्सिमम् पर्यटक आएको होइन, अनि अहिलेको टाइममा पनि यो यति प्याक भइरहेको भनेपछि त यो टुरिज्ममा त पूर्व, म त पश्चिमको मान्छे हेर्नु, पूर्व त
हो त, हजुर हजुर, डोटीबाट तपाईँ पहिलोपल्ट हो नि यहाँ त होइन?
पहिलोपल्ट इटहरीबाट पूर्व चाहिँ पहिलोपल्ट जति घुमिरहेको छु म, तपाईँले जति घुमाइरहनु भएको छ मलाई यहाँ, म पहिलोचोटि मेरो जिन्दगीभरको एउटा मेमोरी हो नि त।
पूर्व चाहिँ पहिलोपल्ट। अनि एट
अनि यो माहौल देखेर चाहिँ यस्तो बवाल लागिरहेछ होइन, धेरै कुरा सिक्न पर्ने रहेछ पश्चिमकोले। अनि यो स्ट्रक्चरले पनि हो क्या खासमा, यो तालको वरिपरि जुन बनाएको छ नि कटेजहरूको स्ट्रक्चर, हुन त खासमा अब इन्डिया नजिक भएर टुरिज्मको घुइँचो हुने होला, नेपाली पनि
पहिले त होइन, इन्डियाबाट आएको त धेर भएको छैन सर, यसरी आउने गरी चाहिँ यो भर्खर भर्खर एक वर्ष पनि भएको छैन होला सर, यति बेसी चाहिँ देखिएको भारतीय पर्यटक यहाँ। फाटाफुट्टा त आउँथे, तर यो त अब एउटा त ट्रेन्डै बनिसकेको छ क्या इन्डियाबाट पर्यटक आउने।
अति धेरै छ क्या। अब चिसो हो नि त, चिसोमा पनि बवालै छ।
हजुर हो।
कति हाइटमा हो हामी यहाँ?
हामी 1800 समथिङ होला हौ सर, एराउन्ड।
1800 समथिङ भने चिसो भने त राम्रै हो नि।
चिसो हो यो,
1800 भनेको त्यस्तो धेरै हाइट त होइन।
होइन यस्तो छ यहाँ जस्तो पश्चिमको र यहाँको चाहिँ यहाँ 1800मै बेसी चिसो अनुभव हुन्छ। अब ठाउँ हेरी हो सर होइन, कहिलेकाहीँ त अब 2200-2500मा पनि फेरि न्यानो न्यानो हुन्छ नि, तर अन्तु चाहिँ चिसो ठाउँ हो सर, हिउँ चाहिँ पर्दैन हेर्नुहोस् होइन, तर अत्याधिक चिसो यो।
यो यतातिर आइसके मलाई के फिल भयो भने, जस्तै पूर्वमा चाहिँ टुरिज्म कल्चर पहिलेदेखि नै जानेको हो नि त, खासमा अब कताबाट सिके के छ त्यो त आफ्नो इतिहास होला। अब हेर्नु न, यही चिजमा जति अप्टिमम युटिलाइजेसन हुन्छ नि त्यति सबै गरेको छ क्या। हाँस अघिदेखि देखाएको थिएन, हाँस आयो होइन, डुङ्गा पनि आएछ हो, अनि यता वरपरदेखि रिफ्लेक्सनको लागि लाइट पनि हालेको छ।
अहिले हाँस आयो बल्ल। अच्छा,
अनि गर्न सकिने सबै गरे क्या।
गरेको।
यो प्लान्टेसन पहिलेदेखि हो, पछि लगाएको होला यो धुपी?
होइन सर, यो पुरानै धुप्पीहरू हुन्।
ए
मैले देख्दाखेरि धुप्पीहरू थिए यहाँ चाहिँ, तर पछि पनि थपिए होला कति त होइन। यो मलाई चाहिँ एउटा के कुरा भन्न मन लाग्छ भने हेमन्त सर, जस्तो यहाँ पर्यटन चल्यो यो पोखरी र सूर्योदय, अनि मुख्यतः फेरि चियाबारी पनि हो।
चियाबारी।
अब यहाँ के भइदिँदो रहेछ भने यो भिसियस सर्कल भनौँ न, चियाबारी सबै अब यो कटेज होटलले छोपिसक्यो, चिया नै सकियो होइन। अनि यो पोखरी पनि अलिक बेसी प्रदूषित पनि देखिन्छ नि अहिले। अब यो नकारात्मक कुरा चाहिँ गर्नु हुँदैन थियो होला होइन, तर यो जोगिनुपर्छ।
देखिन्छ। हो, होइन नै,
यहाँ चियाबारी नै रहेन, सबै कटेज होटलले नै भरियो भने फेरि पर्यटक के हेर्न आउने होइन।
त्यो पनि हो, ब्युटिनेस त नेचुरल ब्युटी त जान्छ।
फेरि भोलि फेरि धेरैवटा गाउँ देखेको छु सर मैले, जुन चाहिँ पर्यटनको चरममा पुगेर अनि कङ्क्रिटका चाहिँ संरचना बनाइदिएपछि गाउँ नै सकियो, पर्यटन नै सकियो। त्यो चाहिँ नहोस्, अहिलेदेखि नै अन्तुवासीहरू, सम्बन्धित निकायहरू सजग हुनुपर्छ। बचाउँ चियाबारी, बचाउँ अझै पनि, म चाहिँ त्यो भन्छु। यत्तिकै मात्रै भइदिइराख्यो भने नै रमाइलो छ नि सर होइन, यत्तिकोसम्म भइदियो भने त ठिक छ।
र किन यता भएको चिज फडानी नगरिकन मेन्टेन गर्ने नि?
अब जति रहेको छ चियाबारी त्यो चाहिँ राख्नुपर्छ है। अब हुन त कति व्यवहारिक हुन्छ होइन, अब यो त व्यक्तिगत प्रोपर्टी हो।
यो सबै व्यापारीहरू स्थानीयवाला हो कि कस्तो बाहिरको?
होइन सर, अब पहिले यस्तो थियो क्या, यहाँ चाहिँ अझै पनि के छ भने अब स्थानीयको जग्गा जमिन अनि बिक्री वितरण लिज के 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 भयो, अनि बाहिरबाट आएर होटल व्यवसाय गर्नुभयो, ठिकै छ, त्यो गर्न पाइन्छ, संवैधानिक रूपमा गर्न पाइन्छ होइन। तर के चाहिँ भने अब अझै बेसी चाहिँ चियाबारीलाई चाहिँ विध्वंस गर्ने काम गरियो भने चाहिँ राम्रो हुँदैन कि त जस्तो लाग्छ मलाई।
हो होइन, पर्फेक्ट। तर बवाल लाग्यो सर,
अब अहिले त पहिले त होमस्टेको गाउँ भनेर चिन्ने, अहिले त कटेजको स्थान भयो होइन।
कटेजको गाउँ। तर बवाल लाग्यो मलाई, ल इम्प्रेसिभ।
कटेज पनि राम्रै खालको छ नि फेरि, त्यस्तो नराम्रो होइन, रूपै बिग्रिने खालको छैन, कटेजहरूलाई आकर्षक बनाइएको छ,
बवाल होइन, न राम्रो छ। होइन कटेज त त्यो हुन्छ नि छुचुरुक्क परेकोवाला होइन क्या यो त, तपाईँको स्ट्रक्चरै कस्तो एट्र्याक्टिभ, लाइटिङदेखि लिएर यसले पनि राम्रो बनाएको छ नि त।
राम्रो खालको हो। हो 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 त, हो
उतापट्टिको मैले खिचेको त्यो यस्तो रिफ्लेक्सन त बवाल आइरहेको थियो, बवाल सर।
देखिन्छ है।
ल एकदमै खुसी लाग्यो श्री अन्तुको अन्तु।
यहाँ चाहिँ के हुन्छ भने जस्तो अहिले त अलि सिजन परेन, मलाई अचम्म लाग्थ्यो क्या पहिले चाहिँ नेपालमा घुम्न जाने ठाउँ चाहिँ पोखराहरू हो जस्तो लाग्छ नि त हामी पूर्वमा बस्नेलाई। यहाँ त अब जहिले प्रायः आउने, अनि यहाँ चाहिँ आउनेहरू चाहिँ पोखराकोहरू क्या, किन भन्दाखेरि उहाँहरूले त आफ्नो ठाउँ त अब के कति घुम्नु होइन।
यस्तो कमन हुन्छ नि त।
अनि मलाई अचम्म लाग्थ्यो हाम्रो ठाउँ पनि घुम्न योग्य छ र भन्ने जस्तो लाग्थ्यो क्या पूर्व आइदिँदाखेरि। तर कन्याम अन्तु अहिले त अब नेपालभरिबाट, विदेशबाट पनि होइन, भारतबाट अहिले त बेसी।
सो ब्युटिफुल, एकदम दामी रहेछ।
हजुर,
ल साह्रै खुसी लाग्यो। पूर्व आएको मौकामा त यहाँ धेरै कुरा पो हेर्न पाइयो त।
यो त तपाईँको एउटा देशले नै सिक्नुपर्ने पर्यटन पनि हो सर यहाँबाट चाहिँ होइन। कस्तो मजाले हेर्नु त, यो केही दशक अगाडिसम्म यस्तो थिएन है सर अन्तु। मैले त म सानो हुँदाखेरि पनि आएको, धेरै प्रयास गर्नुहुन्थ्यो यहाँ, महोत्सवहरू पनि लगाउनुहुन्थ्यो त्यो बेलादेखि होइन। बिस्तारै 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 अहिले चरममा पुगेको हो।
त्यही त बवाल छ।
बेलुकी पखको यो सुन्दरतामा रमाउँदै हाम्रो आजको दिन यहीँ सकिन्छ र भोलि बिहान हामी श्री अन्तुको सूर्योदय हेर्न अन्तु डाँडा उक्लनेछौँ।
दोकानबाट के लिएर आउनुभयो? हजुर ए हो र। हाम्रो कटेज चाहिँ यता छ, अनि हाम्रो कटेज हाम्रो सरको गाडी यहाँ छ। अब यहाँ गाडीबाट सामानहरू निकालेर हामी जान्छौँ। यो कटेज चाहिँ मिठो रहेछ यार, नाइट भ्यू चाहिँ बवाल देखिने क्या।
हामीले अर्को दिनको बिहानै 5 बजे उठेर अन्तु डाँडा उक्लन सुरु गर्यौँ। सुदूरपश्चिमको मान्छे सुदूरपूर्वको सूर्योदय हेर्न पुगेपछि आजलाई निन्द्राको बलिदान गरियो।
ल ल,
कहाँ के
कहाँ से?
कहाँ से आते इतने लोग? जता गए नि मान्छे मान्छे, जता गए नि मान्छे मान्छे। नेपालको जनसङ्ख्या कम भयो भनेर झन् बढी बढी रहेछ, जतै रहेछन् मान्छे।
जनतै रहेछ यहाँ त।
अहिलेको श्री अन्तुको डाँडा जानलाई पनि
बाटोमा हामीभन्दा अघि नै थुप्रै पर्यटकहरू डाँडा उक्लन सुरु गरिसक्नु भएको थियो। यही बीच हामी पनि मिसियौँ। करिब आधा घन्टाको पैदल यात्रापछि हामी अन्तु डाँडाको टिकट लिने स्थानसम्म पुग्यौँ।
5:45 भयो। हामी चाहिँ ठ्याक्कै गेटमा पुग्यौँ है। गुड मर्निङ फ्रम श्री अन्तुको टप सनराइज भ्यू पोइन्टको चाहिँ यो गेटबाट है, यहाँनिर चाहिँ गेट। अहिले चाहिँ 5:45, 6 बज्न 14 मिनट 13 मिनट बाँकी छ। हामी चाहिँ 5 बजेर 5 मिनटमा तल अन्तुतालको नजिकबाट हामी बसेको ठाउँबाट चाहिँ हिँडेको हो। अनि सनराइज हेर्नको लागि चाहिँ थुप्रैजना पर्यटकहरू चाहिँ हुनुहुन्छ, जङ्गलैभरि हुनुहुन्थ्यो। यहाँ देखाएको मैले पछाडिपट्टि छ। अनि यो चाहिँ गेट हो है, यहाँनिर चाहिँ गेट छ।
यो चाहिँ गेट हो, यहाँबाट टिकट काटेर जानुपर्छ। अब थाहा छैन कति रुपियाँ लिन्छ, त्यही भएर
पश्चिमको मान्छेलाई विशेष छुट, विशेष छुट, only 100 rupees for 2 person ticket.
दिलचन भाइ र म यहाँ। ए एउटा दुईजनाको 100 रुपियाँ, एकजनाको 50 रुपियाँ रहेछ भनेपछि होइन।
Yes, and then यहाँबाट 1 मिनटमा टावर पुगिन्छ।
so यहाँबाट पछाडि हेर्न सक्नुहुन्छ, यी हेर्नु थुप्रो मान्छेहरू, थुप्रो मान्छेहरू हुनुहुन्छ। भाइ के के हुँदैछ
This is our first milky
Shri अन्तुको डाँडाबाट?
from Shri Antu, नेपालको पहिलो घामको किरण पर्ने ठाउँको चिया।
तातो। अब त्यहाँ यहाँबाट चाहिँ भक्का हुँदैछ।
भक्का
यहाँ पनि भक्का रे, हिजो बिहान नि खाएको थियौँ हामीले तल,
यहाँ चाहिँ स्पेसल माटोको छ भाँडो। हिजो तल चाहिँ उ थियो
जहाँ पनि त्यही हुन्छ। हिजो फलामको थियो, त्यही हो नि, माटोकै हुन्छ। सर र र भक्का बनायो, टक्क लगाएर भक्लक्क निस्किन्छ भक्का।
दाउरामा पकाएको,
श्री अन्तुको डाँडामा भ्यू पोइन्टको नजिकै पनि भक्का पाइएको छ यहाँ। अब हिजो मेन तल राजवंशीको एरियामा गएर खाइएको थियो झापामा, आज चाहिँ डाँडामा यसरी खाइँदैछ। कस्तो छ सिमिलारिटिज कि डिफ्रेन्स है त?
हिजो जस्तै छ, हिजोको जस्तै छ,
फरक छ,
हिजोको जस्तै छ।
फरक चाहिँ फरक हुँदो रहेछ यो।
गेटनिर चिया र भक्का खाएर भित्र छिर्दासम्म सयौंको सङ्ख्यामा हामीभन्दा अगाडि पर्यटकहरू सूर्योदय हेर्न भेला भइसकेका थिए।
Finally we are in Antu.
त्यहाँ निर्माण गरिएको भ्यू टावरमा थामी नसक्नु मान्छेहरूले आफ्नो ठाउँ बुक गरेर बसिसक्नु भएको थियो। हामी पनि ठाउँ खोज्दै मिसियौँ।
यहाँनिर पछाडि देख्न सक्नुहुन्छ एकदमै धेरै क्राउड छ हैन। यो माथि टावरमा पनि धेरैजना हुनुहुन्छ। अनि यतातिर चारैतिर बाबा कति धेरै मान्छे हेर्न सक्नुहुन्छ, यति धेरै हुनुहुन्छ। अझै यति धेरैजना हुनुहुन्छ क्या। सबजना घाम कतिखेर झुल्किन्छ र हेर्न पाउँछौँ भनेर कुर्दैछौँ। अनि यतातिर
यता भरिदिन्छ र अब भाइ ट्राइपड छ तपाईँकोमा हेर्नु।
हजुर फाइनली यहाँ सनराइज भइसकेको छ होइन। सबैजना चिच्याउनु भयो एकछिन, सबैजना कराउनु भयो। मैले टाइम ल्याप्स त हानेको तर ठ्याक्क रङ साइडमा हानेको छु कि, त्यही भएर देख्न यसमा चाहिँ टाइम ल्याप्समा भएन। म देखाउँछु है तपाईँहरूलाई सनराइज। मैं तो भेलपुरी खा रहा था, मैं तो रास्ते से जा रहा था। Everyone capturing the sunrise view देख्न सक्नुहुन्छ, यस्तो क्राउड छ। ओ यस्तो छ, कति चाहिँ मान्छे होला हौ यो, धेरैजना छन् यार। ल छ श्री कुण्डता श्री अन्तु डाँडा यहाँ छ। इनसाइड भ्यू टावर, यहाँबाट दुई तलाको छ भ्यू टावर चाहिँ, फर्स्ट फ्लोर। ओ दाजु, ओ दाजु,
खोइ त टाइम ल्याप्स हान्यो भने होइन।
कहाँ म त यता हाने चाहिँ।
जब रातको अन्धकारलाई चिर्दै पूर्वी आकाशमा लाली छाउन थाल्छ, तब श्री अन्तुले एउटा नयाँ जीवन पाउँछ। नेपालको सुदूर पूर्वी क्षितिजमा अवस्थित यो एउटा यस्तो पावन भूमि हो जहाँ सूर्यले धरतीलाई सबैभन्दा पहिले स्पर्श गर्छ।
पहाडका पत्र पत्रहरूमा बसेका कुहिरोमाथि जब सुनौलो किरणहरू नाच्न थाल्छन्, तब लाग्छ प्रकृतिले यहाँ आफ्नै हातले स्वर्णमय चित्र कोरेकी छिन्। तलतिर टल्पलाइरहेको अन्तु पोखरी, वरिपरि फैलिएका हरिया चियाका थुम्काहरू र अगाडि मुस्कुराइरहेको कञ्चनजङ्घाको दृश्यले जोसुकैलाई पनि मन्त्रमुग्ध बनाउँछ। यहाँको बिहानी केवल एउटा समय मात्र होइन, यो त एउटा उत्सव पनि हो, जहाँ चराचुरुङ्गीको चिरबिर आवाज र चिसो लेकाली हावाले मनका सारा थकानहरू मेटाइदिन्छन्। श्री अन्तु केवल गन्तव्य होइन, यो त प्रकृतिको काखमा बसेर आफैलाई भेट्ने एउटा सुन्दर बहाना हो। यो समयमा पनि यो दृश्य हेर्नका लागि नेपालभित्र र सिमाना भारतका पर्यटकहरूको यति सङ्ख्या देखेर म मनमा नै गदगद थिएँ। अन्तु डाँडामा निकै सुन्दर पार्क पनि निर्माण गर्न खोजिएको रहेछ। बीचमा भ्यू टावर, फेदीमा फुलहरू रोपेर सुन्दर डेकोरेसन र छेउमा फोटो लिन श्री अन्तु लेखिएको बोर्ड पनि। यो भिडमा भएका मानिसहरू सबै आआफ्नै कर्ममा व्यस्त थिए। फोटो र भिडियो खिच्न आआफ्नै पोजमा व्यस्त थिए र रमाइरहेका थिए। केही समय यही भिडमा हामी पनि रमाउँछौँ। धेरै ठाउँ पुगियो होला, तर श्री अन्तुको यो आत्मीयता अर्कै छ। जब बिहानीको उजेलीले अँधेरीलाई पराजय गर्दै गर्दा भुइँकुहिरोलाई छिचोल्दै हामी अन्तु डाँडातिर उकालो लाग्छौँ, त्यो जाडोको सिरिटोमा पनि एउटा छुट्टै उत्साह हुन्छ। अनि जब पूर्वको क्षितिजबाट सूर्यको पहिलो झुल्को सुस्तरी निस्किन्छ नि, त्यो दृश्य देखेपछि चाहिँ लाग्छ, हो, यति हेर्नकै लागि त हो यति टाढाबाट आएको।
विशेष अब यहाँको सूर्योदय नै हो भन्ने कुरा भइसकेपछि कस्तो चाहिँ हुन्छ, के चाहिँ होला, धेरै डाँडाकाँडामा सूर्योदय त हेरिरहेको भन्ने खालको लागेको थियो हैन। तर यहाँको सूर्योदयको त्यो कलर, त्यो निस्किँदाखेरिको मोमेन्ट is wow. यति धेरै मान्छे थियौँ हामी, 1000-1500 जना जति थियौँ होला आज। अनि सब साइलेन्ट भएर हेरेको मोमेन्ट चाहिँ एकदमै बवाल थियो। अनि अर्को चाहिँ सबै सूर्योदय हामीले चाहिँ डाँडाबाट रुखबाट निक्लिरहेको देखेका हुन्छौँ होइन, तर यहाँको सूर्योदय चाहिँ अलिकति फरक रहेछ। यहाँ चाहिँ बे अफ बङ्गालबाट निस्किँदछ, तल फाँटबाटै अनि माथि पक्लक्क निस्किन्छ।
यहाँनिर तपाईँको अहिले बाटोको कारणले ठुल्ठुलो बसहरूले त्यो पहिरो गयो नि, त्यहाँदेखि चाहिँ तपाईँको अलिकति फ्लो घटेको छ। अनि शनिबार विशेष गरेर यहाँ तपाईँको छुट्टीको दिन शनिबार मान्छे हुन्छ, अरू दिन भनेको तपाईँको नर्मल नै हुन्छ मान्छेहरू।
भिडियो यहीँ सकिने भयो जस्तो लागेको थियो, तर अझै बाँकी रहेछ। अन्तु डाँडाबाट फर्किने बेला थाहा भयो, हामी निकै सुन्दर सल्लाघारीको बिचैबिच भएर यात्रा गरेका रहेछौँ। उकालो चढ्दा अँध्यारो भएर देखिएन, तर फर्किने बेला थाहा भयो यो निकै सुन्दर रहेछ। बिहानीको घामको किरण सल्लाघारीको बीचबाट अँध्यारो चिर्दै भित्र छिरेको दृश्य निकै गजबको थियो। हामी फेरि केही बेर यही जङ्गलमा रमाउँछौँ। केही बेर यही जङ्गलमा समय बिताएपछि अब भने हामी फर्किन्छौँ र हाम्रो आजको इलामको कन्याम र श्री अन्तु डाँडाको भिडियो यहीँ सकिन्छ। तपाईहरूलाई कस्तो लाग्यो नि? विशेष यो स्थान देखाइदिनु भएको लागि पूर्वी ब्लुजका सचिन सरलाई मनैदेखि मुरीमुरी धन्यवाद र मसँगै यात्रामा हुनुहुने दिलचन भाइलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यो पूर्व नेपालको घुमाइ निकै स्मरणीय रह्यो। हामी फेरि पूर्व नेपालको अरू सुन्दर गन्तव्यहरू घुम्ने बाचाका साथ बिदा हुन्छौँ। हेर्दै गर्नुहोला, सेयर गर्दै गर्नुहोला र सबैलाई धेरै धेरै माया। धन्यवाद।